राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जलपान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की, संचार मन्त्री जगदीश खरेल लगायत विभिन्न राजनैतिक व्यक्तिहरूले पृथ्वीनारायण शाहको योगदान मुलुकका लागि अतुलनीय बताएका छन्। एक रिपोर्ट।
राष्ट्र निर्माता एवं नेपाल एकीकरणका पिता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती देशैभरि विभिन्न कार्यक्रम गरी मनाइरहन्छन्। यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि काठमाडौँमा विशेष समारोह गरेर पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती मनाएको छ। अहिलेको नयाँ पुस्ताले, युवा पुस्ताले र विशेष गरेर नेपालीहरूले पृथ्वीनारायण शाहलाई कसरी बुझ्छन् र उहाँका दिव्य उपदेशहरूलाई कसरी लिएका छन्, त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
उहाँलाई चाहिँ नि मैले मात्र, हामीले मात्र होइन कि यो नेपाली जनता सबले सम्झिनुपर्छ। उहाँ एकजना एउटा अभिभावकै हो यो देशको। उहाँले हाम्रो देशलाई यसरी एकीकरण गरेर हामी सबै जनतालाई एक ठाउँमा एकरूप गराउनु भयो। यो नै ठुलो उहाँको ठुलो then छ, सबैले सम्झिनुपर्छ उहाँलाई। उहाँ हाम्रो राजा हुनुहुन्छ पहिलाको।
हामी बीचमा
बडा महाराजा धीराज पृथ्वीनारायण शाह र वर्तमान आधुनिक नेपाल एउटा पर्यायवाची शब्द नै हो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष पूर्व मन्त्री
यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेपाल एकीकरणको जुन अभियान सञ्चालन नगरेको भए सायद आज हामी इतिहासमा नेपाली र आज वर्तमानको नेपाल भन्न हुन सक्दैनथ्यौँ भन्ने कुरालाई हामीले त्यसको आधारमा पनि पृथ्वीनारायण शाहलाई यो राष्ट्रलाई दिएको योगदान र एकीकरण गरेको जुन आधार छ त्यसका आधारमा चाहिँ हामीले यो राष्ट्र निर्माताको रूपमा सम्झिने दिनको रूपमा भनेको छु।
श्री कुलमान घिसिङज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई कृपया जोरदार तालीले स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी अधिवक्ता राजनीतिज्ञ श्री स्वागत नेपालज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू। र त्यसै गरी अर्को किताब रहेको छ पूर्वीय धर्मदर्शनको प्रारम्भिक ज्ञान र लेखक हुनुहुन्छ श्री हुमा पाण्डेज्यू तथा कमला पन्थीज्यू।
पृथ्वीनारायण शाहलाई नबिर्स्यो भने त हामीलाई आफैलाई बिर्से भइहाल्यो होइन। अनि पृथ्वीनारायण शाहले निर्माण गरेको विशाल नेपालमा पृथ्वीनारायण शाहले त सम्झिनै पर्यो। बरु हिजोको पुर्खादेखि अब अहिले 304 वर्षसम्म झन् अहिले चाहिँ पृथ्वीनारायण शाहका योगदानहरू, त्यागहरू, उपदेशहरू चाहिँ अहिले चाहिँ झन् सान्दर्भिक भएर आइरहेछ।
उहाँहरूको किताब पनि हामीले यस स्टेजको दक्षिणपट्टि सानो स्टेजमा बेच्नलाई राखिरहेका छौँ। त्यहाँ पनि हजुरहरूले एकछिन प्रस्थान गर्दै हुनुहुन्छ।
बडा महाराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहज्यूको दिव्य उपदेश यो देशका नेताहरूले विभिन्न समयमा पालना नगरेको कारणले गर्दाखेरि, नमानेको कारणले गर्दाखेरि देश अहिले यो अवस्थामा पुगेको छ। हामी यो राष्ट्रप्रेमी जनसमुदायहरूले बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई अक्षरशः पालना गरेर अगाडि बढ्नुपर्नेछ।
नेपालमा हरेक वर्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्य र सभ्य रूपमा मनाउने गरिएको छ। यस दिनलाई राष्ट्रिय एकताका रूपमा पनि मनाउने गरिन्छ। वर्तमान राजनीतिक अवस्थामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले दिनुभएका दिव्य उपदेशबाट राष्ट्रिय एकताको महत्त्व झन बढेको छ। नेपालका राजनीतिक दलहरूले पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले दिनुभएका दिव्य उपदेशबाट नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिलाई सन्तुलन मिलाउन प्रेरणा लिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।